अधिकार प्राप्तिको लागि हाम्रो सङ्गठित आवाज भन्ने मूल नारासहित आदिवासी जनजाति नेत्रहीन सङ्घ झापाको आयोजनामा आज बिर्तामोड स्थित उद्योग वाणिज्य सङ्घको सभाहलमा एक दिवसीय सञ्चारकर्मी साक्षात्कार कार्यक्रम भव्य रूपमा सम्पन्न भएको छ। सङ्घका अध्यक्ष भोजकुमार तामाङको अध्यक्षता, वरिष्ठ गीतकार शिवशङ्कर थापाको प्रमुख आतिथ्यता तथा नेपाल पत्रकार महासङ्घ झापा शाखाका अध्यक्ष एकराज गिरीको विशेष आतिथ्यतामा सम्पन्न कार्यक्रम राष्ट्रिय गान र शहीदहरूप्रति एक मिनट मौन धारण गरी प्रारम्भ गरिएको थियो। कार्यक्रमको औपचारिक उद्घाटन प्रमुख अतिथि थापाले ब्यानर वाचन गर्दै गर्नुभएको थियो। कार्यक्रममा सङ्घका सल्लाहकार प्राज्ञ सुमित्रा बाङदेल चेलीले सङ्घको परिचय प्रस्तुत गर्दै विक्रम सम्वत 2067 सालमा स्थापना भएको सङ्घले आदिवासी जनजाति समुदायका जेहेन्दार नेत्रहीन विद्यार्थीलाई छात्रवृत्ति प्रदान गर्दै आएको साथै आफ्नै भवन निर्माणको पहल समेत अगाडि बढाइरहेको जानकारी दिनुभयो। सङ्घका सल्लाहकार तथा आदिवासी अभियन्ता कृष्ण कुमार थेबेले सङ्घले नौलो प्रयासका रूपमा सञ्चारकर्मीसँग साक्षात्कार कार्यक्रम आयोजना गरेकोमा सङ्घका पदाधिकारीहरूलाई धन्यवाद ज्ञापन गर्दै यस्ता कार्यक्रमले सङ्घ र सञ्चार क्षेत्रबीचको सहकार्य अझ सुदृढ हुने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा सङ्घका नवनिर्वाचित पदाधिकारीहरू अध्यक्ष भोजकुमार तामाङ, उपाध्यक्ष नरेन्द्र कुमार लिम्बू, सचिव हिमाल राई, सहसचिव कविराज कुमाल, कोषाध्यक्ष कौशिल्यादेवी गुरुङ तथा सदस्यहरू बैजनाथ गणेश, रघुनाथ ताजपुरिया, मन्जु तामाङ र भीमकुमारी श्रेष्ठलाई प्रमुख अतिथि लगायत अतिथिहरूले प्रमाणपत्र वितरण गर्नुभएको थियो। प्रमाणपत्रको वाचन सञ्चारकर्मी नरेन्द्र ढकालले गर्नुभएको थियो। प्रमुख अतिथि शिवशङ्कर थापाले विगतका दिनहरू स्मरण गर्दै आफ्नै घरबाट स्थापना भएको सङ्घले आज उल्लेखनीय प्रगति गरेकोमा खुसी व्यक्त गर्नुभयो। उहाँले आगामी दिनमा सङ्घ अझ सशक्त रूपमा अघि बढ्ने विश्वास समेत व्यक्त गर्नुभयो।
तर आदिवासी जनजाति जो नेत्रहीन छ उनीहरूलाई चाहिँ सरकारले पनि कहिले पनि दृष्टि पुगेन, त्यसप्रति अहिलेसम्म पनि पुगेको छैन। र यसको लागि चाहिँ भोजराजजीको चाहिँ अध्यक्षतामा सुरुवात भयो र 16 वर्ष भयो र यति बिचमा चाहिँ धेरै कामहरू भयो।
कार्यक्रममा नेपाल पत्रकार महासङ्घ झापाका अध्यक्ष एकराज गिरी, प्रतिदिन दैनिकका सम्पादक इन्द्रसिंह राजवंशी, वीरता ज्योति साप्ताहिकका तुलसी निरौला, ओरेन्ज समाचारका सन्तोष बेगा लगायत सञ्चारकर्मीहरूले सङ्घ सञ्चालनका चुनौती, आगामी योजना तथा सञ्चार क्षेत्रबाट हुन सक्ने सहयोगका विषयमा जिज्ञासा राख्नुभएको थियो। सोको जवाब दिँदै सङ्घका अध्यक्ष भोजकुमार तामाङले सङ्घले स्थापना कालदेखि नै अनेकौं चुनौतीहरूको सामना गर्दै आएको उल्लेख गर्दै आगामी दिनमा सञ्चारकर्मीहरूको सहयोग, साथ र सकारात्मक भूमिकालाई अपरिहार्य रहेको धारणा व्यक्त गर्नुभयो। सो अवसरमा उहाँले सङ्घले स्थापना गरेको आदिवासी जनजाति नेत्रहीन सहारा छात्रवृत्ति कोषमा सहयोग पुर्याउने समाजसेवी शेरबहादुर थापा, केशवराज नेउपाने, गीतादेवी चेम्जोङ लगायत सहयोगीप्रति विशेष धन्यवाद ज्ञापन गर्नुभएको थियो। त्यसैगरी प्रेरणादायी व्यक्तित्व हेलेन केलरको 147औं जन्मजयन्तीको अवसरमा सङ्घले भर्खरै सम्पन्न गरेको दृष्टिविहीन व्यक्तिहरूका लागि राष्ट्रव्यापी खुल्ला कविता प्रतियोगितामा प्रथम हुने उदयपुरका आशा राई, द्वितीय हुने तेह्रथुमका लक्ष्मी दर्जी, तृतीय हुने उदयपुरका पार्वती परियार तथा सान्त्वना स्थल हासिल गर्ने इलामका विशाल पौडेल र भीमदत्त नगरपालिकाका आमदत्ता जोशीलाई समेत बधाई तथा धन्यवाद ज्ञापन गर्नुभएको थियो।
यो जग्गा प्राप्त गर्नेछौँ र भवन निर्माण गर्ने प्रयास गर्नेछौँ र भवन निर्माण गर्न सके पनि नसके पनि त्यसपछि म यो अध्यक्ष पदमा चाहिँ म रहने छैन। मेरो अन्तिम प्रयास हो यो भवन निर्माणको लागि। तपाईँहरूको पनि साथ सहयोग र हात हुनुपर्नेछ।
सङ्घकी कोषाध्यक्ष कौशिलादेवी गुरुङले स्वागत मन्तव्य व्यक्त गर्नुभएको कार्यक्रममा सङ्घका संस्थापक सचिव अनिल मुखियाले कार्यक्रमको बारेमा प्रश्न पार्नुभएको थियो। कार्यक्रमको सञ्चालन सङ्घका सचिव हिमाल राईले गर्नुभएको थियो।